Lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न नभुल्नुहोला।
मेरा सारा टिमहरू एकदम धेरै खुसी तपाईहरूसँग चाहिँ व्यक्त गर्न चाहन्छु।
योगेश लामा अध्यक्ष राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान सिन्धुपाल्चोक अध्यक्ष, माननीय प्रमुख अतिथि शेर बहादुर तामाङ प्रतिनिधि सभा सदस्य सिन्धुपाल्चोक 2, यो हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिबाट यो सम्मान दोसल्ला उडाइदिनु हुनेछ पहिला, त्यसपछि सम्मान ग्रहण गर्नेछौँ हामी।
राशिज्यूलाई म सम्मान गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
के हो त चाडबाड? चाडबाड नमान्नु कुनै नराम्रो कुरा होइन, तर चाडबाडको नाममा भएको विकृतिहरूलाई न्यूनीकरण गर्नु सबभन्दा ठुलो विषय हो। आज तपाईहरू सबैजना यहाँ रमाइलोका लागि मात्रै आउनु भएको होइन कि तपाईहरू।
तपाईहरुले महत्त्वपूर्ण सन्देश प्राप्त गर्नुभयो भन्ने मलाई लाग्छ कि हामी वास्तवमा कतिपय कुराहरूमा हामी पछाडि रहेछौँ र हामीले बुझेनौँ कि हाम्रा धेरै युवाहरू, हाम्रा धेरै दिदीबहिनीहरू हिजो विदेशमा गएर काम गर्ने स्थिति बन्यो। किन त्यस्तो बन्यो त्यो पनि हामीले बुझेनौँ। हामीले धेरै रोजगारीका अवसरहरू यो मुलुकमा सिर्जना गर्न सकेनौँ। हामीले धेरै युवाहरूलाई यही मुलुकमा पढाउने अवसर पनि सिर्जना गर्न सकेनौँ। वर्षका लाखौँ चालिसौँ हजार युवाहरू विदेश पढ्न जान्छन्, लाखौँ नेपाली युवाहरू विदेशमा काम गर्न जान्छन्। विदेशमा काम गर्न जाँदाखेरि शोषणमा परेका छन्, हिंसामा परेका छन्, बलात्कारमा परेका छन् र तिनै महिला दिदीबहिनीहरू जो बलात्कारमा परेर कतिपय महिला दिदीबहिनीहरू बच्चा बोकेर आउनुपर्ने स्थिति पनि हामीले भोगेका छौँ। त्यसैले हामी के चाहन्छौँ त यही मुलुकमा हामी तमाम नेपाली युवा दिदीबहिनीहरूलाई यही मुलुकमा रोजगारी सिर्जना होस्, यही मुलुकमा काम गर्ने वातावरण सिर्जना होस् र यही मुलुकमा तपाईँहरूले काम गरेर मुलुकलाई अगाडि बढ्न सकोस्, हामी यही चाहन्थ्यौँ। त्यही चाहना राखेर हिजो विगतमा मैले वास्तवमा सरकारमा एउटा जिम्मेवारी पाएको थिएँ र सरकारमा जिम्मेवारी पाइरहँदाखेरि कानुन निर्माण गरेर कानुनी क्षेत्रमा भएका कतिपय व्यवस्थाहरूको कारणले हुने ठुल्ठुला भ्रष्टाचारहरूलाई अन्त्य गर्न सकिन्छ। ठुल्ठुला भ्रष्टाचारहरू लाख करोडको होइन, अरबौं अरब भ्रष्टाचार गरेर केही व्यक्तिहरू मोटाउने खालको प्रवृत्तिले अन्त्य गर्न सकिन्छ। ती भ्रष्टाचारीहरूलाई समाजमा नाङ्गे झार पारेर बाहिर लिएर आएर वास्तवमा मुलुकलाई भ्रष्टाचार मुक्त बनाएर धेरै युवाहरूलाई काम गर्ने वातावरण यही मुलुकमा गर्न सकिन्छ। त्यही अभियान सुरु गरिएको थियो। तर कतिपय सन्दर्भमा कतिपय कुराहरू काम गर्ने सन्दर्भमा काम गर्दै जाँदाखेरि कतिपय मान्छेहरूलाई चित्त बुझेन, जसको कारणले गर्दा हामीले काम गर्न खोज्ने मान्छेहरूलाई यो मुलुकमा काहीँ न काहीँ अप्ठ्यारो सिर्जना हुँदो रहेछ। तर पनि नेपालका तमाम सिन्धुपाल्चोक जिल्लाका 2 नम्बर क्षेत्रका जनता मात्र होइन, आज देशैभरिका र विदेशमा पनि बस्ने नेपालीहरूको समर्थन हामीलाई प्राप्त भएको छ र हामीले कानुन निर्माण गर्दैछौँ। आज मात्रै पनि संसदमा एउटा कानुन पारित भएको छ कि सार्वजनिक पद धारण गरेका प्रत्येक व्यक्तिहरूको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ। ठगेर उनीहरूले सम्पत्ति लुकाउन पाइँदैन, भ्रष्टाचार गरेर अधिकृतहरूले सम्पत्ति लुकाउन पाइँदैन, भ्रष्टाचार गरेर नेताहरूले पनि सम्पत्ति लुकाउन पाइँदैन। सबैको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन हामीले संसदमा पारित गर्दैछौँ। त्यसै गरी अन्य भ्रष्टाचार हुने धेरै ठाउँहरूलाई टाल्नको लागि हामी कोसिस गरिरहेका छौँ। त्यो किन त भन्दा हामी जस्ता लाखौँ नेपाली युवाहरू जो महिला दिदीबहिनीहरू दर्दनाक रूपमा यहाँ काम छैन, पढाइ छैन, अनि काम र पढाइ नभएको कारणले विदेशमा गएर काम गर्नुपर्ने अवस्था सिर्जना भयो र त्यही अवस्था सिर्जना हुँदा हामी दलालको हातबाट बेचिनु परेको छ। हिजो विगतमा हाम्रा यही क्षेत्रका अर्थात् सिन्धुपाल्चोककै धेरै दिदीबहिनीहरू विदेशमा खास गरी भारतमा बेचिएर फर्किनुपर्ने स्थिति हामीले भोग्यौँ र सिन्धुपाल्चोक जिल्लाको नाम लिन साथ शिर निहुरिनु पर्ने खालको अवस्था थियो हिजो। तर आज हामी त्यो शिर निहुरेको शिरलाई ठाडो बनाउनु पर्छ भनेर हामी लागिरहँदाखेरि आज फेरि हाम्रा नेपाली चेलीहरू, हाम्रा सिन्धुपाल्चोकका चेलीहरू अरबमा बेचिरहेका छन्। अरबमा गएर काम गर्नु परेको छ, घरेलु कामदारको रूपमा अरबमा गएर काम गर्दाखेरि उनीहरू सुरक्षित छैनन्।
उनीहरू असुरक्षित छन्, उनीहरू सुरक्षित ढङ्गले काम गर्न पाएका छैनन्। त्यसो भएको कारणले ती चेलीहरूलाई नेपालमै काम गर्ने वातावरण सिर्जना होस्, हामी त्यही चाहन्छौँ। त्यसैले आदरणीय दिदीबहिनीहरू, अहिलेको संविधानले महिलाका अधिकारहरू सुनिश्चित गरेको छ, महिलाका वंशका अधिकारहरू सुरक्षित गरेको छ। बाको आमाको वंश चलाएर त्यही घरमा छोरा सर छोरीले पनि अंश लिएर त्यही घरमा बस्न पाउने अधिकार संविधानले सुनिश्चित गरेको छ। आज छोरा सर छोरीलाई पनि अंशको कुरा गर्दाखेरि हामी अलिकति समाजमा बुझ्दैनौँ कुरा, तर आफू जन्मेको घर, आफूलाई जन्माएको बाबुआमाको वंश चलाएर त्यही घरमा अंश लिएर बस्ने व्यवस्था अहिलेको कानुनले गरेको छ, अहिलेको संविधानले गरेको छ। त्यसो भएको कारणले तीज मान्न हिजो माइत जाने जुन परम्परा थियो, अब माइत भने पनि घर भने पनि त्यही आमा बाउले जन्माएको घर, त्यही घर चाहिँ आफ्नो घर, आफूले अंश लिएर बस्न पाउने घरको रूपमा अब परिणत हुँदैछ। त्यही अधिकारहरू अहिले सुनिश्चित भएको छ। अहिले संविधान अनुसार महिला हिंसा, खास गरी घरेलु हिंसालाई कसुर मानेर त्यसलाई सजायको व्यवस्था गरिएको छ। आज बलात्कार बेसी कसैले गर्छन् भने त्यसलाई आजीवन कारावास, मृत्यु पर्यन्त, बलात्कारीहरूलाई मृत्यु पर्यन्त जेलमा बस्ने खालको व्यवस्थाको कानुन अहिले बनेको छ। त्यस भएका कारणले कानुनको हिसाबले हामी कमी छैनौँ, कानुनको हिसाबले हामी पछाडि छैनौँ, तर समाजमा कतिपय कुराहरू हामीले नबुझ्नको कारणले, घर घरमै हामीले शिक्षा नदिनको कारणले हामी बलात्कारमा पर्ने, हामी हिंसामा पर्ने, महिलाहरूलाई वास्तवमा दोस्रो दर्जाको ठानिने, समान आफ्नै वंशको आफ्नै अंशको नठानिने त्यस्तो खालको परम्परा थियो। त्यसैले सबै युवा साथीहरूलाई, सबै पुरुष मित्रहरूलाई म भन्न चाहन्छु, आफ्नो श्रीमती एकजना मात्रै आफ्नो श्रीमती हो र अरू सबै महिला दिदीबहिनीहरूलाई आमाको रूपबाट तपाईँले हेर्ने हो भने कहीँ कतै हिंसा हुँदैन। सबै महिला दिदीबहिनीहरूलाई आमाको स्वरूपबाट हेरौँ, किनभने प्रत्येक महिलामा आमाको गुण छ। प्रत्येक महिला सन्तान जन्माउन सक्ने एउटा आमा हो। त्यसो भएको कारणले प्रत्येक महिलालाई हामीले आमाको दृष्टिकोणबाट हेर्न सक्नुपर्छ, न कि उसलाई भोग विलासको साधनको रूपमा होइन, उसलाई खेलाउनको रूपमा होइन। त्यसैले महिलालाई हामीले त्यही रूपमा हिजो देवी भगवतीहरू हिजो परापूर्वकालमा हामीले मान्दै आएका, हाम्रा दसैँमा हामी मान्छौँ, हामीले काली माताहरूलाई मान्छौँ, देवी भगवती मान्छौँ, हामी सरस्वतीहरूलाई मान्छौँ। किन भन्दाखेरि तिनै महिलाहरू हिजो समाजको अगुवाहरू थिए। आज त्यसैले हामीले कानुनमा पनि संविधानमा पनि व्यवस्था गर्यौँ कि महिलाहरूलाई अधिकार दिनुपर्छ, उनीहरूलाई राजनीतिमा पनि अगाडि ल्याउनुपर्छ भनेर गाउँपालिकाको प्रमुख उपप्रमुख मध्ये एकजना महिला हुने व्यवस्था गर्यौँ। वडा सदस्यहरू 4 जना मध्ये 2 जना महिला हुनुपर्ने व्यवस्था गर्यौँ। त्यसै गरी आज यो मुलुकको राष्ट्रपति महिला हुनुहुन्छ। त्यसै गरी यो मुलुकलाई नेतृत्व गर्न सक्ने धेरै नेतृत्वदायी अङ्गहरूमा महिलाहरू अगाडि बढ्न सकेका छन्, सक्षम छन्। त्यसैले सबै पुरुष मित्रहरू आफ्ना छोरीहरूलाई धेरैभन्दा धेरै पढाउँ, धेरैभन्दा धेरै अगाडि बढाउँ, किनभने आज संविधानले समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी बन्न पाउने अधिकारलाई सुनिश्चित गरेको कारणले तपाईँको छोराभन्दा तपाईँले पढाएको छोरी भोलि यो मुलुकको नेतृत्व गर्न सक्ने ठाउँमा पुग्न सक्ने दिन आउँछ। त्यसो भएको कारणले महिलाहरूलाई उचित शिक्षा दिने कुरामा तपाईँको ध्यान पुगोस्। आज यस कार्यक्रमले हामी वास्तवमा महिला सशक्तिकरण र हाम्रा छोरी चेलीहरूलाई अधिकार सम्पन्न बनाएर एउटा साँच्चै सभ्य नागरिक, एउटा जिम्मेवार नागरिकको रूपमा विकास गर्ने ठाउँमा हामी पुग्न सकौँ। त्यसो भएको कारणले आज यस भेला मार्फत हामी अन्य कुराहरू त हुँदै गर्छन्, सरकारबाट हुने अन्य विकास निर्माणको गतिविधिहरू त अगाडि बढ्दै गर्छन्। आज काठमाडौँबाट मेलम्ची आइरहँदाखेरि हामीले बाटोघाटोको असुविधाको कारणले कतिपयलाई चित्त पनि दुखेको होला, तर कतिपय तल्लो बाटोहरू आज टेन्डर लागेर काम पनि भइरहेको छ, छिटै पिच पनि हुँदैछन्। माथिल्लो बाटो आज हिलाम्मे भएर आउनलाई जटिलताहरू थपिएको छ र हामीलाई विश्वास छ यही आर्थिक वर्षमा त्यसको व्यवस्था गरेर त्यो बाटोलाई पनि थप पिच गर्नेतर्फ हामी अगाडि बढ्छौँ नै। तर मैले भन्न खोजेको कुरा के हो भने कि यी सबै कामहरू गर्नलाई यो मुलुकमा भ्रष्टाचार अन्त्य जरुरी रहेछ। भित्रभित्र लुकेर खानेहरू, भित्रभित्र लुकेर राष्ट्रको अरबौं ठग्नेहरू, अनि तिनै ठगहरूले मुलुकलाई चुसेको कारणले मुलुक कंगाल भयो, मुलुकमा विकास हुन सकेन, मुलुकमा रोजगारीहरू सिर्जना हुन सकेनन्, जसको कारणले गर्दा हामी युवाहरूले यहाँ काम पाएनौँ। त्यसै कारणले हामी विदेशमा जान बाध्य भयौँ। त्यसैले अब यही मुलुकमा काम सिर्जना गर्ने र रोजगारी सिर्जना गर्नको लागि सुशासन कायम गरेर भ्रष्टाचार अन्त्य गरेर मुलुकलाई अगाडि बढाउने काममा वर्तमान सरकार लागि नै रहेको छ। त्यसैले हामी जुन ठाउँमा भए पनि राष्ट्रको समृद्धिको लागि अगाडि बढ्ने दिशातर्फ अगाडि जाने भएको हुनाले मेलम्चीका तपाईँ तमाम आज यहाँ उपस्थित हुनुभएका दिदीबहिनी दाजुभाइहरू, तपाईँहरूलाई पनि वास्तवमा यो कार्यक्रम आयोजना गरेर वर्क फर नेपाल, खास गरी उहाँहरू काठमाडौँमा मसँग भेट गर्नुभयो, मेलम्चीमा यस्तो कार्यक्रम गर्न पाए हुन्थ्यो भन्नुभयो। त्यस पछाडि ल जानुहोस्, मेलम्चीमा नगरपालिका छ, त्यहाँको चाहिँ खास गरी मेयर उपमेयर हुनुहुन्छ र उपमेयरजी चाहिँ यो महिला हिंसा विरोधी आन्दोलनमा खास गरी महिलाहरूको चाहिँ सशक्तिकरणको आन्दोलनमा अगाडि लाग्नु भएको हुनुहुन्छ। त्यसो भए उहाँलाई भेट्नुहोस् भने पछाडि उहाँहरू आउनुभयो, भेट्नुभयो। त्यस पछाडि अन्तर्पार्टी महिला सञ्जाल र अनि त्यस पछाडि राष्ट्रिय लोक तथा दोहोरी सङ्गीत प्रतिष्ठान अथवा त्यसको जिल्ला कार्य समिति संयुक्त आयोजना गरेर आज जुन आयोजना गर्नुभयो, कार्यक्रम आयोजना गर्नुभयो, यी सबै आयोजित मित्रहरूलाई, कार्यक्रम आयोजना गर्नुभएको मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूले एकदमै साँच्चै सफलतापूर्वक कार्यक्रम सम्पन्न गर्नुभएको छ र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी, सबै आमाहरू, सबै दिदीबहिनीहरू र सबै बा आमा, दाजुभाइ दिदीबहिनीहरू सबैलाई फेरि पनि तपाईँहरूको उत्तरोत्तर प्रगति होस् र यो तीज मार्फत तपाईँहरूले पाएको सन्देश मार्फत आफ्नो घरमा आफ्ना छोरीहरूलाई सशक्तिकरण गर्ने कुराहरूमा तपाईँहरूले साँच्चै अगाडि तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार, अभिवादन।
कामदारलाई जसले सरकारले रोकेको छ त्यहाँ पनि एउटा जालझेल गरेर बेचिरहेका छन्। जसले एउटा कम्पनीको भिसा, जसले क्रिमिनल भिसा दिएर फेरि लगेर कुवेत, साउदी, कतार यस्तो ठाउँमा भेडा बाख्रा जसले हाम्रो चेलीबेटी बेचिएका छन्, त्यसको चेलीबेटी नबेचोस् भनेर वर्क फर नेपालले जसले।